संसारमा कमै मान्छेहरूले मात्रै दुःख पाउँदैनन् जो चाहिँ सोझो हुन्छ, नत्र संसारमा सोझो हुने मान्छे प्राय अधिकांश मान्छेहरूले ठक्कर, अहिलेको जमानामा ठक्कर बाहेक केही पनि खाँदैन। यो चाहिँ हजुरहरूले लेखेर राख्दा हुन्छ क्या। सोझो हुन अहिले कामै छैन क्या। सुन्नु पनि भयो होला, अहिले मान्छेहरूले भन्छ नि सोझो भएर काम छैन हो। मैले यति भन्दै गर्दा नसोच्नु कि यो मेरै घटना हो भनेर होइन, तपाईँहरूकै लागि मेरै लागि पनि हुनसक्छ। र अर्को कुरा भनेको मान्छेको भर कहिले पनि पर्नु नहुने रहेछ क्या। सेल्फ कन्फिडेन्स अनि एक्सपिरियन्स भन्ने कुरा चाहिँ मलाई ठुलो लाग्छ। Confidence is the most important thing for everyone है। त्यो कुरा चाहिँ अब भयो भने जहाँ जस्तो अवस्थामा पनि आफूलाई गाह्रो पर्दैन है। I think सोझो हुने साथीहरूले चाहिँ त्यसको परिणाम कस्तो हुन्छ त भनेर थाहा होला क्या। सो सोझोपनको फाइदा चाहिँ नराम्रो पाइन्छ है साथीहरू, यो जमानामा चाहिँ निकै गाह्रो साथीहरू होइन। सो आफ्नो लागि चाहिँ आफूले भन्दा बढी चाहिँ कसैले पनि टेन्सन त्यो सोच्ने कुरा हुँदैन, चाहे त्यो घरको आफ्नो आमा बुवा दाजुभाइ दिदीबहिनी जो नै होस्, विथआउट देम त सोच्दै नसोचौँ होइन साथीहरू। So I want to tell you in conclusion है, don't believe anyone easily होइन। त्यही हो, आफ्नो पर्सनालिटी चाहिँ बलियो राख्नु होला ताकि साथीहरू आफ्नो कन्फिडेन्स, सेल्फ कन्फिडेन्स चाहिँ एकदम हाई राख्नुपर्छ क्या सधैँ। त्यसो भए चाहिँ आफ्नो जीवन चलाउन धेरै नै सजिलो हुन्छ।
So hi guys, welcome back to my another video. हजुरहरूलाई वार्मली स्वागत छ है मेरो अर्को नयाँ भ्लगमा। धेरै दिन पछाडि मैले नयाँ भ्लग लिएर आएको छु होइन। कहिलेकाहीँ टङ स्लिप है गाइस। अनि अहिले चाहिँ यस्तै छ सिजनहरू है, मकैहरू हराएको र फुलेर पनि फल लागिरहेछ। मौसम भन्ने चाहिँ यस्तो छ खाँदबारीको अहिले है, पुरै रातभरि पानी पऱ्यो नि त, सो क्लाइमेट चेन्ज भइरहेछ भनौँ न है। यसो साथीहरू सबै फुलहरूले फुल फुल्ने बेला होइन, अनि मकैहरूले फल लाउने बेला होइन, त्यस्तो त्यस्तै छ अहिले चाहिँ। अनि म चाहिँ टक्क लाएर खाँदबारीको हाइवे नजिकै आएर जाँदैछु कलेज है। कलेज जाँदैछु। मेरो आजको भ्लगमा चाहिँ मेरो दिनहरू बिहानदेखि बेलुकासम्म कसरी बित्छ त भन्ने कुराहरू समेट्न चाहन्छु। सो त्यो कुराहरू हेर्दै गर्नु होला। म चाहिँ जाँदैछु अहिलेको लागि कलेज है। साथीहरू पछाडिको दृश्य के छ त्यसलाई नजरअन्दाज गर्नु होला है। आज जता पायो त्यता सुँगुर काट्ने बेला काट्नको लागि भनेर उहाँहरूले पनि यसरी सुँगुर बोकेर जाँदै हुनुहुन्छ। आज चाहिँ अनि जता पायो त्यतै मासुहरू है हुन्छ। हाम्रो घरतिर पनि त्यही हो, सुँगुरहरू के के भन्यो भने चाहिँ घरपट्टि आन्टीहरूले काट्नुहुने अरे होइन। अब त्यो सुँगुर स्पेसली भन्नुपर्दा हाम्रो गाउँघरमा चाहिँ हाम्रो पुरै होल गाउँले चाहिँ सुँगुर चाहिँ पाल्ने, घरभित्र छिराउने भन्ने कुरा चाहिँ हुँदैन, छिराउँदैनन्, त्यस्तो हो साथीहरू होइन। तर हरेक घरको छोराछोरीले चाहिँ बाहिर आउट अफ घर यसरी बस्दाखेरि चाहिँ खान्छ क्या सुँगुरको मासु। त्यो हुने त I think मलाई चाहिँ केही लाग्दैन है, तर उहाँहरूले चाहिँ मान्नुहुन्छ, पहिलादेखि मान्नुभएको। अनि अलिकति तोडफोड गर्न पनि अलिक गाह्रो, त्यही भएर घरतिर चाहिँ हामी लगेर खाँदैनौँ। तर बाहिर यसरी रुममा बस्दाखेरि हामी पनि, म स्वयंले पनि खान्छु होइन। मलाई चाहिँ त्यस्तो केही लाग्दैन। तर अलिकति मोर देन अरू होइन, अलिकति चाहिँ अलिक अप्ठ्यारो क्या खान चाहिँ, अलिक त्यस्तो स्वादिष्ट नलाग्ने क्या। किन हो, राम्रो चाहिँ राम्रो हो भन्छ होइन, त्यसकोले बिजाउँदैन भन्छ, तर अलिकति शरीरलाई बोधोपन अल्छीपन चाहिँ बढाउँदो रहेछ क्या त्यसले। हजुर आफै इमेजिन गर्नुहोस् न त्यसको मासु। त्यति कुराहरू नगरौँ होइन, त्यही हो। पछि आयो छोडेर अहिले चाहिँ यसरी लाग्दैछु। कलेजको वे चाहिँ मेरो यस्तो हुन्छ, धेरै धेरै बाटो छ, तर म यो चुज गरेर हिँड्छु प्रायः जसो। ल गाइस, ओहो हो, हुस्सु लागिरहेछ साथीहरू, साह्रै मजाले वर्ल्ड कप लागिरहेछ साथीहरू अहिले चाहिँ है। बेलुका पनि Spain vs, I think Spain vs थाहा भएन त्यो चाहिँ होइन। टक्क वर्ल्ड कप हेऱ्यो अनि अहिले बिहान उठ्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ। अनि अब कलेजमा झुल्ने, स्कुलमा झुल्ने काम चाहिँ वर्ल्ड कपले गराउँछ। तर पनि जानै पऱ्यो कलेज त होइन। सो म चाहिँ कलेज जाने मेरो कर्तव्य यसरी पुरा गर्दैछु साथीहरू होइन। ल कलेज पनि पुग्न लाग्यो, खाँदबारीको मौसम यस्तो छ है। ल ल, हाम्रो कलेजको फर्स्ट प्रवेशद्वारले चाहिँ स्वागत गरिसकेको छ। अनि म चाहिँ पस्छु भित्र है। I think plus two दिने साथीहरूले भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ के कसो आयो त हजुरहरूको रिजल्ट, पोजिटिभ या नेगेटिभ? If positive आयो भने चाहिँ Barun Campus for bachelor join गर्नुहोला है। म्यानेजमेन्ट प्लस एजुकेसनको कोर्स छ है हाम्रो कलेजमा चाहिँ। So if you like Barun Campus, please choose us guys है। भन्दा भन्दै हाम्रो कलेज चाहिँ आइपुगिसकेँ म चाहिँ। The temple, the office, and the source of arriving in college, and the main gate. You can see इजिली। ल म चाहिँ छिरेँ है हाम्रो कलेजतर्फ। फुल फुलेको छैन यहाँ चाहिँ।
आठदेखि भने त्यो थाहा पाएन क्या।
Guys, one of the intelligent student of our class is Rabita. And we are class, totally we are 3 persons here. हाम्रो चाहिँ मेजरमा 9 जना हो होइन, 9 जना स्टुडेन्टमा धेरैमा 5 जना प्रेजेन्ट हुन्छ होला। त्यसै क्रममा आज चाहिँ हामी 3 जना छौँ, तर पनि हामीले चाहिँ पढिसक्यौँ। अब चाहिँ हाम्रो अर्को क्लास कम्पलसरीतिर जानुपर्ने हुन्छ। यो चाहिँ मेजर हो। के पढ्यो त भन्नुहुन्छ भने चाहिँ कलेज आएर उपलब्धि हाम्रो डिपी सरले पढाउनु भएको। यो चाहिँ मैले एक्स्ट्रा बुक किनेको हो साथीहरू होइन, विद्यालय शिक्षाको राष्ट्रको प्रारूप। ल साथीहरू टक्क लाएर होइन, अब हामी चाहिँ हाम्रो कम्पलसरी क्लासतिर जानुपर्ने हुन्छ। कम्पलसरीमा चाहिँ यतिजना छ है साथी। हेलो गाइजहरू, हाम्रो चाहिँ कम्पलसरीमा चाहिँ टोटल्ली यति नै हो। मेजरमा 3-4 जना हाम्रो नेपालीको साथी हो स्पेसली है। सर आफ्नो थारिहाल्यो यिनीहरू चाहिँ।
आइफोन 14 ए 12 पो त।
मन्ट्यास त ल यिनीहरू बोलेको चाहिँ हेरौँ है, यिनीहरू बोलेको चाहिँ। हजुर म त हजुर पो भन्छु तँलाई त। म चाहिँ यसलाई हजुर भन्छु साथीहरू होइन।
यहाँ नि, यहाँ चाहिँ यहाँ।
भन्नुहोस्।
आप झार्न लाएर हेर्दा यहाँ मलाई यहाँ आप झार्न लाएर यहाँ हेर्नु यहाँ।
पर पर घलेनीको नि यस्तै भएको थियो।
यहाँ पनि थियो होइन, यहाँको चाहिँ उकाएर आएँ होइन।
आम्मा आँपको चिनो जस जस्तै चोट लाग्यो अनि बाउनी राम्रै छैन त साथीहरू।
केही राम्री छैन। म त हिजो त यस्तो बिहोस भएको थिएँ।
कहिलेको काम हो?
अस्ति यहाँ यहाँ यता।
टिटा। आम्मामामा, यसले त रूप परिवर्तन गर्न खोज्दैछ, रूप परिवर्तन गर्न खोज्दैछ है यसले चाहिँ।
यो पोलेको आगोले यहाँ म अर्को नयाँ मान्छे भएर आउँछु।
के छ राम्रीको खबर?
ठिक छ।
थाहा भएन है। यहाँनिर चाहिँ हाम्रो साथीले टोइलेट गर्दैछ साथीहरू होइन। मैले चाहिँ यसलाई टोइलेटसम्म भिजिट गराउन ल्याएको। यहाँनिर चाहिँ बर्खा लागेर पुरै पानी आली बाजो पनि गरिसक्नु भएको रहेछ। यहाँ त हाम्रो कलेज, हाम्रो एक्स क्लास है। यहाँ चाहिँ पहिला हामी त्यहाँ फर्स्ट इयर सेकेन्ड इयर चाहिँ त्यहाँ हुने गर्थ्यो भने थर्ड इयर चाहिँ अहिले ओ my God, सराउनु भएछ। जति बेला भ्लग बनाए सराइराख्नु भएको हुन्छ क्या।
सनम माया।
हाम्रो फेभरेट टिचर है साथीहरू। ल दोस्तहरू चाहिँ यहाँनिर हल्ली चल्ली खिटी हाँस्दैछ कोही। ओ my God, Varun multiple क्याम्पसको जुन यो चाहिँ के भने स्टेज कार्यक्रम हुने स्टेजमा चाहिँ दामी पेन्टिङ गर्नुभएको रहेछ। अझै पनि इन्कम्प्लिट रहेछ I think है। मेसीको फ्यानहरूको दर्शन गराउन त, यो रोनाल्डोको फ्यान, यता मेसीको फ्यान, रोनाल्डो हाम्रो CR7 को फ्यान है। घडी, ए घडी देखाउन तिम्रो घडी, घडी यहाँ हेरौँ है घडी।
घडी 200 अरे।
सु अरे हौ घडी पनि।
यहाँ यता छ सु चाहिँ, यो पछाडि सु चाहिँ
आम्मामा कहाँ छ? सु पनि लेखेको छ।
खोइ भात निकालिदिउँ।
सु गरिरहेको।
ए देखाउ त, देखाउ न सर, देखाएपछि सबै म चाहिँ एनालाइसिस गर्दै।
भन्नु मात्रै खासमा चाहिँ।
आमामामा यत्तिको हुनुपर्छ है।
खोइ।
रोनाल्डोको फ्यान हाम्रो तारा मेवाङ राई चाहिँ आमा घडी पनि अनि यहाँनिर सुवाला लाउने अरे होइन। मान्छे पनि सु गर्ने, घडी पनि सुवाला लाउने। यहाँ हेर्नुहोस् रोनाल्डोको फ्यानहरू।
यो मेसी।
ल मेसी रोनाल्डो
मलाई सोध्न कसको फ्यान?
कसको फ्यान?
मेरो फ्यान, म मेरो
थाहा छ त कहिले अरूको फ्यान हुन सक्दैनस्।
अनि अर्को नि फ्यान।
त्यही अर्काको
पर्सि जसले यसरी ट्रफी उचाल्छ म त्यसको फ्यान।
एउटा बोयफ्रेन्डको फ्यान हुन नसकेर ब्रेकअप भएको मान्छे। हामी चाहिँ लाइब्रेरी प्रस्थान गर्न जाँदैछौँ साथीहरू है। ल के भयो अरे?
झगडा गरेको पो।
ल हाम्रो फुल चाहिँ अहिले यो फुल चाहिँ फुलिसकेको छ साथीहरू फेरि पनि है। 6-7 मन्थ चाहिँ यो यस्तै हो है। अब हुने चाहिँ है 6-7 मन्थ not a normal है गाइज। लुक लाइक कपडाको जस्तो, तर त्यो चाहिँ रियल हो साथीभाइहरू है। हामी चाहिँ अनि यहाँबाट चाहिँ लाइब्रेरीतिर प्रस्थान गर्दैछौँ। क्याम्पस मजाले एनालाइसिस गर्न सक्नुहुन्छ यहाँबाट। हाम्रो केही सामान छ भने चाहिँ यहाँ राख्ने लाइब्रेरी जानु पूर्व, अनि यसरी जान्छ भने चाहिँ ल हाम्रो लाइब्रेरी चाहिँ यस्तो छ।
फोटो क्या?
My God, Bajrang क्याम्पसको लाइब्रेरी है गाइजहरू, एकपल्ट पक्कै पनि भिजिट गर्नु होला। आम्मा ल
मेरो नाम लेखिदियो त।
दिकमाया। ल हाम्रो साथी चाहिँ टक्क आएर यहाँनिर है लाइब्रेरीमा आएर बुक सुक हेरेर चाहिँ अहिले हामी लाइब्रेरी पछाडिको भ्यू हेर्दै बसिरहेछौँ साथीहरू होइन। किनभने यो चाहिँ हाम्रो ब्रेक टाइम हो, हामी ब्रेक टाइम चाहिँ हाम्रो लाइब्रेरीमा आएर स्पेन्ड गर्छौँ है, किनभने हामी चाहिँ ज्ञानी पनि भइरहेछौँ बहुत। यता पढ्दैछ कोही चाहिँ है फोनमा। ल त्यही हो साथीहरू है, यहाँबाट चाहिँ बब्बाल भ्यूहरू देखिन्छ। मौसम पनि त्यस्तो घामहरू धेरै लागेको छैन, पानी सानी परेर अहिले चाहिँ सब एकदम कुल वेदर छ। यहाँ पर चाहिँ मैले एभ्री भिडियोमा भन्ने गर्छु म म्यानेजमेन्ट भवन है त्यो चाहिँ। यो चाहिँ हाम्रो कलेजको लाइब्रेरी टप फ्लोरमा एन्ड सेकेन्ड फ्लोरमा चाहिँ हाम्रो अफिस एन्ड थर्ड फ्लोरमा चाहिँ हाम्रो हुने गर्छ फर्स्ट इयर सेकेन्ड इयरको पढाइ हुने गर्छ। यहाँ तल देख्न सक्नुहुन्छ आमा हरियाली झारहरू है। थोरै म तपाईँहरूलाई अगाडि गएर देखाउँछु है, जस्ट you stay with me. अनि यो हाम्रो चाहिँ कम्प्युटर ल्याबको रुम छ यहाँनिर है। अनि यहाँबाट हेर्दा चाहिँ टक्क हाम्रो यो फ्लावर चाहिँ यस्तो बब्बाल देखिन्छ नि साथीहरू है। आमामामा ल टक्क लाएर एक नजर हालिदिनु त म्यानेजमेन्ट बिल्डिङ, यो अल्सो म्यानेजमेन्ट बिल्डिङ। अनि त्यहाँ माथि छ हाम्रो क्यान्टिन, अनि तल हाम्रो पढाइ हुने गर्छ थर्ड इयरको यहाँनिर है, यस्तो छ। अनि साथीभाइहरू तलतिर ब्रेकमा आएर चाहिँ यसरी बसिराख्नु भएको छ, उहाँ चाहिँ एक्लै हुनुहुन्छ है साथीहरू। के भयो हजुरलाई चाहिँ? यहाँ एउटा वर्ड लेखिएको छ, जे जुन जे जेमा जहाँ चाहिँ लेखेको छ रुजा राई भनेर लेखेको रहेछ क्या यहाँनिर। तपाईँहरूले देख्नुहुन्न, हामी देख्छौँ रुजा राई भनेर। लाइब्रेरीबाट लाग्यो साथीहरू है, अब चाहिँ घन्टी लागिसकेको छ। रेड क्रसको फ्ल्याग होइन यो? ल रेड स्पेनबाट स्टार्ट भएको होइन Red Cross? I think Spain है, किनभने हिजो स्पेनको गेम पनि भएको थियो अनि मलाई ट्याक्कै याद पनि आयो होइन। गाइज यहाँ बस्न, यहाँ मुनि म पानी झारिदिन्छु ल। ल आहा फेरि लाग्यो अर्को कोठातिर है, किनभने अब चाहिँ हाम्रो यता मेजर हुने गर्छ। त्यसपछि हामी चाहिँ कोही पनि छैन, टोटल 3जना त छौँ हामी है। भन्छ यिनीहरू यहाँ माथि मस्किँदैछ। आम्मामा। ला ला ला। Cut cut. ल ल के भनेको? किन ल ल भनेको तैँले चाहिँ?
पेटी खुस्किएछ नि त।
मेरो पेटी खुस्किएको छैन साथीहरू है, हेर्नु नै ठिक छ पनि। पढ्न चाहिँ कति पनि पाउँदैन कि यस्तो ढिलो भएर आउँछ नि साथीहरू। मलाई चाहिँ यस्तो ढिलो भएर आएछ नि कि कसैले लिफ्ट दिए पनि त घरमै हुन्थ्यो। अब यो हाइवे जानुपर्छ है परसम्म। यो हाइवे हिँड्नु फेरि यस्तो झ्याउ हुन्छ नि है, आमामा गाडीहरू आउँछ, यत्रो यत्रो ट्रक आउँछ। मलाई अझै हेरेर ट्रकहरू चाहिँ लास्टै डर लाग्छ क्या फेरि। अनि टोटल्ली म चाहिँ मजाले प्रोपरली पढ्न पाएन भने चाहिँ 3 पिरियड होइन, अनि आफ्टर 3 पिरियड चाहिँ ब्रेक हुन्छ। अनि ब्रेकपछि हाफ घन्टी पढेपछि चाहिँ घर चल्दा हुन्छ, किनभने खाना खानु पऱ्यो होइन। अनि म चाहिँ ठ्याक्कै आउनु लागेको थिएँ, अनि सरले जानु भन्नुभयो, अनि सर पनि जानुभयो। अनि घन्टी नै टाइमै नपुगी सर पनि निस्किनु भयो, म पनि निस्केँ। अनि म चाहिँ यसरी जाँदैछु किनभने अब चाहिँ स्कुल जानुपर्ने हुन्छ खानापिना खाएर। यसो बाटोमा यसरी हतारिँदै जाँदैछु साथीहरू। अघि बिहान तान्दै गरेको सुँगुरको चाहिँ भाग भाग भइसकेको छौँ। आम्मामामा म जाँदाखेरि तान्दै गर्दै हुनुहुन्थ्यो, यहाँ स्कुल पर जानलाई ठिक पर्दै हुनुहुन्छ सानी नानी है। राम राम। बिहान मैले तान्दै गर्नुभएको देखेको नि, अहिले त भाग भाग पो भइसकेछ पुरै सुँगुर त। ल है यस्तो पो रहेछ। ल गाइस आउनै पऱ्यो, कपाल फेरि कोर्नै पऱ्यो, ठिक पार्नै पऱ्यो, खाना खानै पऱ्यो भन्दा भन्दै पो ढिलो भइसकेछ। बसमा जाने हो, बसले छोड्ला जस्तो छ आज चाहिँ। अनि हाम्रो चाहिँ यसरी रेडी हुन यति समय लाग्छ, खाना खायो चपचप खाना गयो हिँड्यो। अब यो टिफिन फेरि लान्छु म, टिफिन लाने गरेको छ, टिफिन पनि लानु पऱ्यो। ल झऱ्यौँ है हामी चाहिँ लगभग है।
निन्द्रा लागेको जस्तो भइरहेको छ।
ल ल हामी चाहिँ बसबाट उत्रिसकेको छौँ। मिलन तल मिस।
हेलो।
ल एकपल्ट एक नजर हालिदिनु न त मिस।
हेलो पवित्र मिस,
सब्सक्राइब गरिदिनुहोस् यहाँनिर उहाँको के अरे पुष्पा मिसको सुप भ्लगलाई, सपु भ्लग।
ल युट्युब च्यानल सोपु भ्लग।
ए ओके,
आज चाहिँ कलेजदेखि लिएर स्कुलसम्म पुगेर भ्लग एन्ड गर्छु।
मलाई चाहिँ नदेखाउनु ल प्लिज एकछिन।
हजुर। ए मैले बिर्सेछु, मिलन मिस छोडिनु भयो गाइज होइन। हेलो, तल तल है नि, स्कुलमा खुलेर भ्लग बनाउनु मिल्दैन नि त होइन। सो ल आमामामा, यहाँ चाहिँ एसेम्ब्ली हुँदैछ साथीहरू। त्यस्तो धेरै मान्छेहरू स्टुडेन्टहरू प्रेजेन्ट छैन, लाग्यो आफ्नो ड्युटीतिर कज अफ सन्नी डे है।
चेक भइसक्यो यहाँको, ओइ चेक भइसक्यो।
घुम्ने मान्छे। तिम्रो नाम के अरे?
एल्सन।
एल्सन। एल्सनले आज टिथ ब्रस नि गरेन रहेछ है। आसु, आसु, अलिक साह्रो बोल न। आसु, आसु, तपाईँको नाम के हो? अनि कति क्लासमा पढ्नुहुन्छ? हजुर हजुर, 1 बी। टुनटुन ट्याड्याउ। ऋषभ। आमामा, को त्यस्तो भन्ने? को हो? को हो भन त? यहाँ चाहिँ हाम्रो नम्बर 1। हामी चाहिँ होइन, यहाँ सिस्टर मिस हुनुहुन्छ। आज मेरो भ्लगमा चाहिँ आउनु भएको छैन हो।
आएकै छैन, हडताल हो। हाई गाइज,
अनि हामी चाहिँ बोर्डिङबाट आएको भर्खरै। अनि यहाँ मैले चाहिँ मिसलाई सेकेन्ड इयरको, फर्स्ट इयर छैन, थर्ड इयरको सबै नोट्सहरू मागेर, क्वेसन पेपरहरू मागेर चाहिँ यसरी लगेको होइन। अब उहाँले चाहिँ अब क्लियर पुरै मजाले छिराइसक्नु भएको छ। अनि म नोटहरू चाहिँ अब मलाई काम लाग्छ भनेर चाहिँ सबै चिजहरू मैले चाहिँ मागेर लगेको। तपाईँलाई धेरै धेरै धन्यवाद। पास भयो भने मात्रै दिन्छु फेरि होइन, कहिले रिटर्न हुन्छ भए तपाईँ कहाँ हुनुहुन्छ सिस्टम?
हुन्छ हुन्छ, जहाँ पुगे नि राखिराख्नु न तपाईँसँग मेरो यादहरू अरे।
हस् हजुर, टार्गेट चाहिँ विदेश होला। प्रमाण चाहिँ लगेको है भन्ने प्रमाण चाहिँ भ्लग नै हुने भयो क्या, यसरी दिएको है भनेर चाहिँ मिसले चाहिँ फर्स्ट इयरदेखिको सबै कलेक्सन गरेर राख्नु भएको रहेछ। अनि
हेर्नुहोस् गाइजहरू, यसरी पो राखेको छ त फेरि प्याकिङ गरेर पुरा झोलामा।
मुसा सुसा पनि केही लागेको छैन नि?
केही लागेको छैन। यसमा चाहिँ गाइजहरू फर्स्ट इयर र सेकेन्ड इयरको बुकहरू चाहिँ अब दुईवटा लाइब्रेरीबाट लिन मिलिहाल्थ्यो, दुईवटा मात्रै किन्ने, अनि कुनैको सोल्युसन किन भइहाल्थ्यो। अनि चाहिँ फर्स्ट र सेकेन्ड इयरको अनि थर्ड इयरको चाहिँ, थर्ड इयरको चाहिँ त्यति भनौँ न, मिसले लग्नु भइसक्यो।
त्यही त नि। यहाँ अझै पनि अरू अरूलाई पनि दिनुभएको रहेछ उहाँले है।
अब मागेर मिसलाई फेरि म दिनेछु थर्ड इयरको दुईवटा बुक चाहिँ गाइजहरू।
अझै पनि है। अनि
यो चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ खाजा लगेको खासमा, तर यो लग्नै मात्रै पर्छ गाइज, म कहिल्यै हेर्नु पनि सक्दिनँ।
ओइ
हेर्नु सकेको भए त गाइज, हेर्नु सकेको भए त मेरो 80मा 80 आउँथ्यो होला।
त्यही हेर्न नसकेर चाहिँ आज चोखो बचेको हो यो होइन।
जस्ट
पनि भर्खर घरबाट आउनुभएको होलिडे सकाएर अब मिसको चाहिँ फेरि एकदम फोर्थ इयरको इक्जाम छ कि भरपुर तयारी कोठा छोडेर पढ्नुहुन्छ है।
हो नि, कोठा बन्द गरेर पढ्छु गाइज।
ल ठिक छ, त्यही हो साथीहरू है। बाहिर आउटसाइड चाहिँ एकदम पानी परिरहेको थियो, अहिले चाहिँ यस्तो भइरहेछ पानी रहिएर। ल साथीहरू, म चाहिँ है टक्क लाएर हल्का पानी पनि परिरहेछ। अनि यसले मलाई चाहिँ यति धेरै गुण भन्नुभयो, यति धेरै गुण भन्नुभयो, यो गुणको त म जिन्दगीभरि गृहिणी नै के भन्छ ऋणी नै रहनेछु होइन। यस्तो यति धेरै बुकहरू दिनुभएको अनि यहाँ पनि छ है बुक। यस्तो हो। अब मलाई थर्ड इयरको सबै नोट्सदेखि लिएर गेसेबरदेखि लिएर बुकदेखि लिएर किनेको बुकहरू सबै दिनुभएको। नोट फेरि यस्तो सफा छ नि, यस्तो सफा छ नि है, यहाँ लिएर आएको छु है। उहाँको चाहिँ विगतदेखि नै धेरै नै राम्रो क्या ह्यान्डराइटिङ चाहिँ। अनि इफ त्यहाँनिर तपाईँलाई धन्यवाद कम भयो भने चाहिँ अझै पनि म यहाँबाट भन्छु कि धेरै धेरै धन्यवाद हजुरलाई है। हजुरको ऋणी रहनेछु। त्यही हो साथीहरू है। ल ट्युसन पढ्दैछ, अब बेलुका भएपछि चाहिँ मेरो ट्युसन पढ्नुपर्ने हुन्छ। ट्युसन पढ्दैछन् नानीहरू है, यसरी टक्क लाएर। अनि अन्त हाम्रो भाइहरू छ पढ्दैछ, भाइ यता छ
संस्कृति परम्परा।
अनि म छु यता है। ट्युसन पढाउँदैछु नानीहरूलाई। अनि अलिकति सिक छ आज भाइ चाहिँ, अनि तातो पानीसँग पढ्दैछ।
तातो पानी।
The intelligent boy, most of the student, he is very intelligent. Okay, finished.
Okay, good.